तपाईको जीवनमा कामको पूर्ति हुँदैन भने हजुरको जीवनमा क्रोध अर्थात् रिसको उत्पन्न हुन्छ। जब रिसको उत्पन्न हुन्छ तपाईको जीवनमा, रिसको उत्पन्न हुन्छ तपाईको जीवनमा, तपाई विषयको लोभमा, तपाईको जीवनको लोभ र मोह, हजुरको हरेक चीजको लोभ र मोहमा फसिनुहुनेछ। र जब लोभ र मोहमा तपाईहरू फसिनुहुन्छ, तपाई बौला हात्ती जस्तो धन कमाउनको लागि, सुख पाउनको लागि बौलाउन थाल्नुहुन्छ र अत्याचार र अनाचारहरू गर्दै जानुहुन्छ विषय आदि लोभमा। जब मानिस विषय आदि लोभमा पर्छ तब मानिसहरूले धेरै कुराहरू सोच्न थाल्छ र एउटै लोभको कुराहरूको, मोहको कुराहरूको सोचमा उसको बुद्धिको नाश हुन्छ। जब तपाईको जीवनमा बुद्धिको नाश हुन्छ, मानिसको जीवन अब सर्वनाशमा जान्छ। तपाईको जीवनबाट सर्वनाश निम्त्याउन थाल्छ, सर्वनाश हुन्छ। जब हजुरको जीवनमा सर्वनाश हुन थाल्छ, तपाईको जीवनबाट शान्ति हराएर जान्छ। तपाई अब शान्तिको खोजीमा भड्किन थाल्नुहुन्छ र तपाईले गर्दा गर्दै शान्ति र अशान्तिको भावनामा द्वन्द्वमा हजुर लड्न थाल्नुहुन्छ। जब तपाई शान्ति र अशान्तिको द्वन्द्वमा फसिन थाल्नुहुन्छ, सही र गलत छुट्याउन हजुरलाई गाह्रो पर्छ र हजुर एउटा यी विषयादिको लोभमा फसेर हजुरको जीवन धिक्कारमा जानेछ, जीवन सर्वनाशमा जानेछ। त्यही भएर यी कुराहरू बुझौँ र जीवनमा ठुलो महान उद्देश्यतिर अघि बढाउँ, जीवन सकारात्मकतातिर अघि बढाउँ। हरे शम्भो।